नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म तपाईप्रति धन्यवादी छु। तपाईले मलाई नचिने तापनि नजाने तापनि तपाईले यो सन्देश सुन्नको निम्ति यो कार्यक्रमको लागि रेडियो अगाडि आएर बस्नु भएको छ। म तपाईलाई विश्वस्त दिलाउन चाहन्छु कि म तपाईको जीवनमा यो 15 मिनटको समय खेर फाल्न दिने छैन, तर तपाईलाई यो समयले एउटा आशिषको बाटोमा पक्कै पनि डोर्याउनेछ। शब्दहरू केवल शब्दहरू मात्र होइनन्, त्यसको पछि कुनै शक्ति हुन्छ। शब्दमा लुकेको शक्तिले जीवनमा असर पार्न सक्छ। आज यस विषयमाथि हामी विचार गर्नेछौँ। कृपया ध्यान लगाएर सुन्नुहोला। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँलाई साँच्चै नै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले विभिन्न प्रकारबाट यस कार्यक्रमप्रति आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ, सहायता गर्नुभएको छ, आर्थिक अनुदान दिनुभएको छ। यी सबैले हामीलाई उत्साहित तुल्याएका छन्। यो तपाईँको आफ्नै कार्यक्रम हो। कृपया यस कार्यक्रमलाई सुधार गर्नको निम्ति आफ्नो विचार, आफ्नो सोचाइ र प्रतिक्रिया पनि हामीलाई अवश्य जनाउन हुन म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, एउटा मधुर अर्थपूर्ण सङ्गीत, गीत, भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
छोडेर आज म आए प्रभु संसारको जन्जाल, छोडेर आज म आए प्रभु संसारको जन्जाल। दिनलाई बिर्सी रातमा हिँडे हुँदैन मङ्गल, फर्केर आए हे मेरा येशू, फर्केर म आए, फर्केर आए हे मेरा येशू, फर्केर म आए। क्रुसको वचन मुटुमै राखी रोएर कराए, छोडेर आज म आए प्रभु संसारको जन्जाल। संसारको रितले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकारभित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। हो, संसारको रितले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकारभित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। दुःखको लेखा नहुने देश वेदना सहेर, व्यर्थै के जिउनु संसारमा या जीवनमा हरेर, जीवनमा हरेर। छोडेर आज म आए प्रभु संसारको जन्जाल।
आँसु लिएर आए प्रेमको सम्झना। जीवन पलमा सपनाको महल छोडेर म आए।
मुखबाट निस्कने शब्द वा वचन, यस्तो शब्द वा वचनको पछि शक्ति हुन्छ। सायद यो कुरा विश्वास गर्न तपाईलाई गाह्रो पर्छ होला, तर यो सत्य हो। तपाई कहिले कहिले बिमारी बन्नुहुन्छ र डाक्टर साहेब कहाँ जानुहुन्छ। डाक्टर साहेबले तपाईलाई हेरेर मुसुक्कै हाँस्नुहुन्छ, भन्नुहुन्छ कस्तो हुनुहुन्छ? तपाई भन्नुहुन्छ यस्तो भयो उस्तो भयो। डाक्टरले बहुत राम्ररी तपाईलाई जाँच गर्नुहुन्छ र भन्नुहुन्छ होइन, तपाईलाई त्यति गाह्रो चाहिँ छैन, नराम्रो केही भएको छैन, तपाई राम्रै हुनुहुन्छ, केही दिन विश्राम गर्नुहोस्, आराम गर्नुहोस्, यो औषधि लेखिदिन्छु, यो औषधि खानुहोस्, तपाई निको भइहाल्नुहुन्छ, तपाईलाई केही भएको छैन, डराउनु पर्दैन। अनि तपाई हाँस्दै बिदा भएर जानुहुन्छ, औषधि खानुहुन्छ, निको भइहाल्नुहुन्छ। तर यस्ता पनि मानिसहरू छन् जसले मान्छेलाई, सहायता लिन आएका मानिसलाई हपार्दछन्, गाली गर्दछन् र त्यो बिमारी नै छ भने पनि अझै धेरै बिमारी बोकेर त्यो अस्पतालबाट निस्केर गएको हुन्छ। के यी कुराहरू सत्य होइनन्? मान्छेका मुखबाट निस्केको वचनमा जीवन र मृत्युको कुरा हुन्छ। यही नै सत्यता बाइबलले प्रकट गरेको छ। इतिहास पल्टाएर हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि यस्तै एउटा शब्द वा वचनले कुनै बेला आमूल परिवर्तन ल्याएको थियो। एक दिन हिटलर बियर पिउँदै बसिरहेका मानिसहरूलाई देखेर रिसाए, क्रोधित भए। जर्मनी देशमा संसारको सबैभन्दा धेरै बियर खपत हुने देशहरूमध्ये एउटा हो र उनले एउटा जवान मानिसहरूको हुलले बियर पिउँदै यसरी बसेर घाम तापिरहेका मानिसहरूलाई केही भनेका थिए। यस्ताहरूलाई देखेर हिटलर साह्रै रिसाए र क्रोधित भए अनि तिनले आफ्नो क्रोधको समयमा जुन वचन बोले त्यस वचनले मानिसहरूलाई एउटा क्रान्तिको निम्ति उत्रने प्रेरणा दिएको थियो। अनि त्यसको फलस्वरूप नाजीवाद नामक क्रान्तिकारी त्यसले जर्मनी देशलाई मात्र होइन तर सारा संसारलाई प्रभाव पार्यो। त्यो क्रान्ति दोस्रो विश्वयुद्धको रूपमा परिणत भयो। हिटलरको नाम नसुन्ने को होला र? त्यो क्रान्तिको सुरुवात कसरी भयो? एउटा क्रान्तिकारी कार्य कसरी सुरु भयो? बियर पिउँदै बसिरहेका मानिसहरूलाई देखेर क्रोधमा बोलिएका शब्दहरूद्वारा त्यो क्रान्तिको सुरुवात भएको थियो। एकजना व्यक्तिको मुखबाट निस्केको शब्द वा वचनले एउटा क्रान्तिको निम्ति आगो लगायो। के यो सम्भव छ? प्रियजन, मेरो कुरा किन तपाईँले पताउनु पर्छ र? तपाईँले इतिहासका पानाहरू पल्टाउनुहोस् न, इतिहासका पानाहरू पल्टाउनुहोस्। तपाईँकै यो देशमा पनि यस्ता थुप्रै राजनीतिक नेताहरू थिए जसले दिएका भाषणहरू मानिसहरूले क्यासेट क्यासेटमा घर घर र गाउँ गाउँमा सुन्ने गर्थे र उनीहरूले आफ्नो जीवनलाई ती सन्देशहरूमा लिप्त तुल्याएर एउटा क्रान्तिका पछि लागेका थिए। समयले सबै कुराहरू परिवर्तन गर्दै लैरहेको छ। प्रियजन, अरू कतिजना मानिसहरूले त्यो क्रान्तिलाई उक्साउनको निम्ति केही गीतहरू र कविताहरू पनि रचे। मानिसहरूका भावनालाई जागृत गराइयो, मानिसहरूका सोच विचारमा परिवर्तन आयो, मानिसहरूका विचारहरू बदलिए। हिटलरले क्रान्तिलाई बोकेर अगाडि बढ्यो। कार्ल मार्क्सले एकपल्ट यसो भने, 26वटा सिसाहरूले बनेका सिपाहीहरू मलाई देऊ, म संसारलाई बदली गरिदिनेछु। वास्तवमा तिनले 26वटा अङ्ग्रेजी वर्णमालाका अक्षरहरूको बारेमा कुरा गरेका थिए। अक्षरहरूमा शक्ति हुन्छ, वर्णमालामा शक्ति हुन्छ। रसल भनिने एकजना व्यक्तिले यसो भनेका छन्, म मेरो विचारहरू छापेर मानिसहरूलाई दिनेछु र यो संसारलाई बदलाइदिनेछु। शब्द वा वचनमा ठूलो शक्ति हुन्छ, तर शब्दभन्दा पनि शक्तिशाली अर्को कुरा हुन्छ। त्यो के हो तपाईँलाई थाहा छ? त्यो कार्य वा काम। एउटा कार्य 1 लाख शब्दहरूभन्दा पनि शक्तिशाली हुन्छ। तपाईँ प्रेमको बारेमा सयौं पुस्तकहरू छाप्न सक्नुहुन्छ, तर आशा रहित मानिसहरू, प्रेम नपाएका मानिसहरू जो गल्ली र सडकहरूमा जिउँछन्, तिनीहरूलाई सहायता गर्नु, तिनीहरूको सेवा गर्नु, तिनीहरूलाई एउटा असल जीवनको बाटोमा हिँड्न प्रेरणा दिनु, सहायता गर्नु हजारौं पुस्तक प्रेमको बारेमा लेख्नुभन्दा पनि महान काम त्यही नै हो। मदर टेरेसाले पनि त्यसै नै गरेकी थिइन्। उनले बोलेका कुराहरू त्यति साह्रै प्रभावशाली नभए तापनि उनको जीवन र उनले गरेका कामले सारा संसारलाई नै अचम्म बनाइदियो, हाम्रो जीवनलाई छोएको छ। अल्बेनियाको एउटा केटी जो भारत देशमा आएर गरिबहरूको माझमा सेवा गरेर आफ्नो जीवन नै अर्पण गरिन्। मानिसहरू जो बाटोमा फालिएका थिए, खोलाका किनारमा लगेर राखिएका साना साना बालबालिकाहरू तिनले बटुलेर ल्याएर ती कुष्ठ रोगीहरू जसको निम्ति कुनै आशा थिएन, तिनले सेवा दिइन्। मनुष्यत्वको अस्तित्वलाई उनले परमेश्वरको प्रेममा संरक्षण गरिन्। कति महान काम गरिन् मदर टेरेसाले, हाम्री आमा मदरले। भारतका एकजना महान अगुवाले नुनको निम्ति आन्दोलन गरे। तपाईले भारतवर्षको स्वतन्त्रता आन्दोलनको इतिहास निश्चय पढ्नु भएको छ होला। उहाँले अंग्रेजहरूलाई भारत छोड भनी भने, त्यतिले मात्र नभएर नुनको आन्दोलन गरे। त्यस महान अगुवाको यस्तो कार्य देखेर अंग्रेजहरू अन्यलमा परे। अब के गर्ने? त्यस अगुवाको शब्द वा वचनको शक्तिले गर्दा सारा देशभरि आन्दोलन सुरु भयो। तिनले फेरि अमरण अनसन गरे, खाना पिउन छोडे। देशमा फैलेको अशान्ति हटोस् भनेर, लडाईँ झगडा समाप्त होस् भनेर, मानिसहरूले आपसमा लडाईँ झगडा नगरून्, मारपिट नगरून् भनेर उनी अनसनमा बसे। तिनले भोजन त्याग गरेको धेरै दिन भइसकेको थियो। तिनी मर्न लागेका थिए। त्यसबेला मानिसहरूले हतियार त्यागे, हतियार फाले, देशमा शान्ति भयो। शब्दले मात्र काम नगर्दा तिनले एउटा काम गरे अनि त्यो कार्यले एउटा ठुलो परिणाम ल्यायो। कतिजना मानिसहरू एउटा कुरा भन्छन् तर काम चाहिँ अर्कै गर्छन्। यस्ताहरूलाई कपटी भनिन्छ, बनावटी भनिन्छ। कुनै कुनै परिवारमा आमा बुवाले भाषण दिन्छन्, चुरोट नखा, तर आफ्नै छोराछोरीलाई पसलबाट गएर चुरोट ल्याउनलाई काम अराउँछन्। यो गर, यो नगर, त्यहाँ जा, यहाँ नजाऊ। तापनि छोराछोरीहरू राम्रा बन्दैनन्। किन? तपाईँ छोरालाई चुरोट नतान्नु भन्नुहुन्छ तर आफै तान्नुहुन्छ। छोरीलाई ज्यादा डुली नहिँड भन्नुहुन्छ तर आफै कता कता घुमी हिँड्नुहुन्छ। तपाईँको वचनमा सत्यता खोइ? छोराले चुरोट मात्र होइन, रक्सी पनि पिउनेछ। शब्द वा वचनमा शक्ति हुन्छ, त्योभन्दा शक्तिशाली कार्यमा हुन्छ जसले अरूहरूलाई बदलाउँछ। एउटा आदर्श कार्यले परिवर्तन ल्याउँछ। तर दुःखको कुरा, आज आत्मिक मानिसहरूको माझमा, धार्मिक मानिसहरूको बीचमा कपटी र ठग मानिसहरू धेरै छन्। उनीहरू एउटा कुरा भन्छन्, काम अर्कै गर्छन्। परमेश्वरले आफ्नो वचन बाइबलमा दिनुभएको छ। यो हामीले पढ्नुपर्छ र त्यस अनुसार हामी जिउनुपर्छ। हाम्रो जीवन अर्थपूर्ण, सार्थक जीवन बन्नेछ। तपाईँको जीवन आशिषपूर्ण बन्नेछ। प्रियजन, बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि याद गर्नुहोस्, यो जीवन तपाईँको हो। यसको निम्ति तपाईँले एउटा निर्णय आफै गर्नुपर्छ। र साथै तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष देऊन्।